कुरामा कतिवटा कुरा जस्तै मान्छेको ओल्ड पेन्सनहरू हुन्छ, कसैको केही कामहरू हुन्छ, कसैको केही एप्लिकेसनमा रिकमेन्डेसनहरू हुँदाखेरि हामीलाई याद छ, हामी सर जित्ने बित्तिकै बादमा आएर सरले कहिले पनि यस्तो भन्नु भएन कि लो तिमीहरूले त सकाएको छैन, अब एक दुई दिन पर्खिनु भनेर कहिले भनेको छैन। सरले कागजमा साइन गर्नुभयो, साइन गरिदिने, कहाँ बाटोतिर भेट्यो भने पनि गरिदिन्थ्यो। त्यस्तो पारा गर्दाखेरि कतिवटा जनताको काम पनि भएको भएकै छ, कतिवटा विकासहरू। अब सहुलियत त जुन चाहिँ सहुलियत भन्ने कुरा त कम्ती मात्रामा आउँछ, कम्ती मात्रामा आउँदाखेरि अब त्यो 100 जना मान्छे छ भने तपाईँको पाँचवटा सहुलियत आउँछ। अब पाँचवटा सहुलियत कसलाई दिनु, कसलाई नदिनु हुन्छ। अब तर भए पनि हामी चाहिँ सहुलियतमा नभएर गाउँको दुःख सुख, जस्तै सरले थिङ्दामा एउटा नानी, थिङ्दामा एउटा जुन चाहिँ एकजना बुढा चाहिँ सुसाइड गरेर मऱ्यो, बुढी चाहिँ तपाईँको अर्कोसँग भाग्दाखेरि सरले चाहिँ, म चाहिँ सरलाई बिएसीमा बिहानको 6 बजी भेटेर चाहिँ सर यसो यसो भयो, नानीहरू त बिजोग भयो भन्दाखेरि सरले जुन चाहिँ उहाँको तरफदेखि स्कुल फिस, होस्टेल फिसहरू अहिलेसम्म सरले तिर्नु हुँदैछ पर कमीमा। र यस्तै प्रकारले कतिवटा कुरामा दुःख पर्दाखेरि अस्ति लोवर लिङचोममा पनि एउटा बिमारी अहिले उता कोलकाता कहाँनिर लगेको छ, सरले आफै तल गएर हस्पिटलमा गएर जुन चाहिँ गरिदिँदाखेरि लोवर लिङचोमको जुन चाहिँ पञ्चायतले मलाई सेयर गर्यो, सरले यस्तो राम्रो काम गरिदिनु भयो हाम्रो लागि, एमएलए भन्ने त त्यस्तो हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो। र त्यही देखेर चाहिँ अब हामी पनि हुनु त हाम्रो काम भइरहेको थियो, भए पनि अहिले जुन चाहिँ जोइनिङ त हामी अगाडिदेखि नै भएको जत्तिकै थियो, काम भइरहेको थियो, तर भए पनि जुन चाहिँ अफिसियल्ली हामीले यसरी आएर जोइन गरेको थिएन। अफिसियल्ली जोइन गर्नुको लागि चाहिँ अब हामी सरलाई भेट्नुपर्ने थियो। अन्त आजको सरले टाइम निकालेर चाहिँ आजको जुन चाहिँ सरले हामीलाई टाइम दिनुभयो कि तपाईँहरू आउनुहोस्, जोइन गर्नुहोस् भनेर सरले पनि भन्नुभयो। अस्ति पनि सरले भन्नुभएको थियो, जो जो मनले आउने इच्छाहरू छ भने आउनुहोस्, मनले छैन भने नआउँदा पनि हुन्छ भनेर सरले भन्नुभएको थियो। त्यसो भन्दाखेरि आज जतिजना आएको छ, आफ्नो मनले सरलाई नै मन पराएर, एसकेएम पार्टीको जुन चाहिँ पोलिसी प्रोग्रामलाई मन परेर कतिवटा काम गरिकन अहिले जुन चाहिँ सिक्किममा जुन चाहिँ भइरहेको छ, अब हामीले पो देख्दैन, विकास भएको छैन भन्छ, तर कतिवटा कुराहरू विकासहरू भइरहेको छ। त्यही देखेर हामी सबैजना पब्लिकहरू जति पनि यहाँ गाउँबुढो पाखाहरू छ, हाम्रो कतिजना सिनियर एक्स पञ्चायत छ, त्यस्तै प्रकारले हाम्रो यङ युथहरू छ, आमापट्टिहरू छ, सबजना तपाईँकोमा जुन चाहिँ शरणमा आजदेखि चाहिँ हामी चाहिँ ढुक्कै तपाईँसँग 24मा चाहिँ हामी 100%, 2024को इलेक्सनमा चाहिँ हामी 100% अप्पर लिङचोमदेखि दिनेछ। र यसरी नै 100% दिएर जुन चाहिँ अस्तिको 2019मा हामीले सरलाई मन नपराएको होइन, सरलाई मन पराएको, तर के भएको थियो भने चाहिँ हामी चाहिँ 2009सम्म, 2092 सालदेखि 2009सम्म चाहिँ हामी चाहिँ हाम्रो गाउँको मान्छे चाहिँ विरोध गरेको, एसडिएफको अपोजिसनमै हुन्थ्यो, जहिले पनि अपोजिसनमा हिँड्दाखेरि चाहिँ बल्ल बल्ल लास्टमा 2009मा पनि हामी अपोजिसनमा जाँदाखेरि लास्टमा हार्दाखेरि 14देखि चाहिँ अब होइन, हुँदैन, 14देखि चाहिँ अब पार्टीमा आउनुपर्छ होला, नत्र हामीलाई नोक्सान हुँदो रहेछ, यो गभर्मेन्टले त हामी अपोजिसन जानेलाई त हेप्दै रहेछ भने 14मा आयो। 14देखि अब 19मा पनि अब भरे फेरि सरलाई त 100 सबले भन्थ्यो, म पनि भन्ने गर्थ्यो कतिजनालाई, सर त 100% जित्छै जित्छ, तर गभर्मेन्टको भन्ने चाहिँ कतिजनाको अफवाह उयो त्यस्तो कुरा फैलिँदाखेरि कतिजना डरायो। बादमा फेरि उयो के अरे भरे सर त जित्छै जित्छ, बादमा फेरि गभर्मेन्ट आएन भने फेरि यतानिर हामीलाई त खतम पार्छ भन्ने खालके मान्छेकोमा एउटा मनमा डर जस्तो पैदा भएर चाहिँ राम्रो गरी अब तपाईँलाई सघाउनु पाएन। 24मा चाहिँ हामी सबैजनाले सघाउने हो, तपाईँलाई 100% सघाउने हो। र जुन चाहिँ सरले जुन चाहिँ पहिला जस्तै अब जुन चाहिँ हाम्रो लागि कतिवटा कामहरू तपाईँले गरिदिनु भएको छ, त्यस्तै अझै पनि योभन्दा डबल गरिदिन्छ भन्ने आशा राख्दै र आज हामी टोटल 34 घर, 34 घर, अब जुन चाहिँ अलरेडी जोइन गरेको, पहिला बिफोर इलेक्सनमा हुनुहुनेहरू त आउनु भएको छैन, तर जुन चाहिँ आज चाहिँ सबजना नयाँहरू हो, हामी 34 घर छ, 34 घर, अन्त त्यहाँ के अरे 34 घरको परिवारले चाहिँ अबदेखि चाहिँ जुन चाहिँ विपक्षी जुन चाहिँ एसडिएफ चाहिँ अब अप्पर लिङचोङमा निलै छ, अब छैन। अब तपाईँको शरणमा हामी आएको भन्दै अबदेखि चाहिँ हामी तपाईँको काम गर्दैछु, तपाईँको एसकेएम सरकारको काम गरेर कार्यकर्ता जस्तो भएर काम गरेर हामी अघि बढ्दैछु भन्दै, यति भन्दै मेरो छोरो जुन चाहिँ कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न, परिचय दिनुहोस् न तपाईँको।
मेरो नाम छेवाङ फुर्बा शेर्पा, वार्ड पञ्चायत। छेवाङ फुर्बा शेर्पा, वार्ड पञ्चायत। अप्पर लिङचोङ।
SKM Darpan, always ahead.